काठमाडौँबाट प्राविधिक चेक जाँचको लागि पोखरा लैजान लागि सौर्य एयरको जहाज दुर्घटनामा परेको छ। त्रिभुवन विमानस्थलबाट उडान भर्नासाथ जहाज दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक दलका सदस्य र प्राविधिक गरी 18 जनाको मृत्यु भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट प्राविधिक टोली लिएर पोखराको लागि उडेको सौर्य एयरको CRJ 79 NAME जहाज धावन मार्ग छोड्नासाथ दुर्घटनामा परेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार 11:11 विमान उड्ने बित्तिकै दाहिनेतर्फ मोडिन गई पूर्वतर्फ खसेको हो। प्रहरीका अनुसार बुद्ध एयरलाइन्सको ह्याङ्गर पछाडिको क्षेत्रमा जहाज बजारिएको थियो। जहाज दुर्घटनाको 4 मिनेटपछि 11:15मा दुर्घटनाको बारेमा जानकारी सुरक्षा निकायले पाएका थिए। विमान दुर्घटना हुनसाथ अग्नि नियन्त्रण तथा खोज तथा उद्धारको लागि विमानस्थलका दमकल, एम्बुलेन्स र सुरक्षाकर्मीको टोली दुर्घटनास्थलमा पुगेको थियो। उद्धारको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली खटिएको उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दीपक थापाले जानकारी दिए। सूचना पाएको 19 मिनेटपछि 11:34मा विमानका क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरिएको उपत्यका कार्यालयका एएसपी दीपकराज मैनालीले जानकारी दिए। प्राधिकरणका अनुसार दुर्घटनामा परेको 23 मिनेटमा पाइलटको उद्धार गरिएको थियो। उनले सन् 2009 देखि नै विभिन्न एयरलाइन्सको विमान उडान गरिरहेको जनाइएको छ। उनलाई प्रहरीले काठमाडौँको मेडिकल कलेजमा पठाएको थियो। प्रहरीका अनुसार उनको आँखामा चोट लागेको छ भने बोल्न सक्ने अवस्थामा छन्। 11:11मा खसेको विमानमा 11:40सम्म आगलागी भएको थियो। प्रहरीका अनुसार 29 मिनेटसम्म विमानमा आगो लागेको थियो। आगो नियन्त्रण गर्न समय लाग्दा क्याप्टेन शाक्य बाहेक अन्यको जीवितै उद्धार गर्न असम्भव भएको हो। विमानस्थलको सुरक्षाको लागि अग्नि नियन्त्रण टोली र नेपाली सेनाको क्युआरटी टोली राखिएको हुन्छ। उनीहरू 24 घण्टा नै तयारी अवस्थामा हुन्छन्। प्रहरीका अनुसार उद्धार टोलीले जलेको विमानबाट 12:30मा 3 जना गम्भीर अवस्थामा रहेका व्यक्तिहरूलाई निकालेको थियो। तर 12:31मै 3 जनालाई नै चिकित्सकले मृत घोषणा गरेका थिए। त्यस्तै अन्य 15 जनाको शव भने उद्धार टोलीले 11:45मा निकालेको हो। 15 जनाकै शव त्रिभुवन शिक्षण अस्पतालमा राखिएको छ। पोस्टमार्टम पछि मात्रै मृतकका आफन्तलाई शव बुझाइने प्रहरीले जनाएको छ। विमान दुर्घटनापछि त्रिभुवन विमानस्थलमा भिआइपीको लस्कर नै लागेको थियो। उद्धारमा खटिएका उद्धार टोली बाहेक घटनास्थलमा तत्काल भिआइपी जानुलाई सुरक्षाको दृष्टिकोणमा त्यति जायज मानिँदैन। सुरक्षामा खटिएका उद्धार टोलीलाई भिआइपीको आगमनले असर गर्ने हुँदा तत्काल भिआइपी दुर्घटनास्थलमा जाँदैनन्। तर विमान दुर्घटनापछि भने गृहमन्त्री रमेश लेखकदेखि प्रधानमन्त्री केपी शर्मा ओली आफै विमानस्थलमा पुगेका छन्। प्रधानमन्त्री सहित मन्त्रीहरू पनि पुगेपछि सुरक्षा निकायका प्रमुखहरू पनि विमानस्थलमा पुगेका थिए। विमानमा को को थिए? दुर्घटनामा परेका विमानमा सवार सबैजना सौर्य एयरलाइन्ससँग सम्बन्धित छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मृतक मध्ये एक बालक पनि छन्। सुरुमा सौर्य एयरलाइन्सले विमान चालक बाहेक विमानमा सवार 17 जना सबै आफ्ना कर्मचारी भएको जानकारी दिएको थियो। सञ्चार माध्यममा प्रकाशित विवरण अनुसार ती बालक सोही विमानमा पत्नीसहित चढेका एक कर्मचारीका छोरा हुन्। कर्मचारी मध्ये एकजना विदेशी नागरिक भएको सौर्य एयरलाइन्सको विज्ञप्तिमा उल्लेख छ। सौर्य एयरलाइन्सका उपमहाप्रबन्धक उमेश आचार्यका अनुसार आरएफ रेडा यमनका नागरिक हुन् र नेपालमा इन्जिनियरको रूपमा कार्यरत छन्। उक्त विमान सेवा कम्पनीले विमानमा सवार सबैजनाको नाम सार्वजनिक समेत गरिसकेको छ। हालसम्म नेपालमा भएका विमान दुर्घटनाको विवरण यस प्रकारको छ। मे 2023 सङ्खुवा सभाको सिप्रुङमा सिमरेक एयरको हेलिकप्टर दुर्घटनामा पर्दा एक यात्रुको उद्धारको क्रममा मृत्यु। जुलाई 2023 सोलुखुम्बु जिल्लामा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पर्दा मेक्सिकोबाट सगरमाथा हेर्न आएका एकै परिवारका 5 जना सहित एकजनाको मृत्यु। जनवरी 2023 काठमाडौँबाट चालक दलका 4 र 68 सहित उडेको यति एयरलाइन्सको ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु। मे 2022 पोखराबाट जमसमको लागि उडेको विमान 9NAAT विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु। अप्रिल 2019 सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको एउटा विमान धावन मार्गको छेउमा रहेका दुईवटा हेलिकप्टरमा गएर ठोक्किँदा कम्तीमा 3 जनाको मृत्यु।
फेब्रुअरी 2019 एयर डायग्नोस्टिकको हेलिकप्टर ताप्लेजुङमा पाथिभरा नजिकै दुर्घटनामा पर्दा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। सेप्टेम्बर 2018 गोर्खाबाट काठमाडौँ आउँदै गरेको एल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोट बीचमा रहेको एउटा जंगलमा दुर्घटनाग्रस्त, एक जापानी नागरिक र अन्य 5 जनाको मृत्यु। मार्च 2018 बङ्गलादेशबाट नेपाल आएको युएस बाङ्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त, 51 जनाको मृत्यु। फेब्रुअरी 2016 पोखराबाट जमसोम उडेको तारा एयरको विमान दुर्घटनाग्रस्त, 23 जनाको मृत्यु। मे 2015 भूकम्प पछिको राहत तथा उद्धार कार्यमा खटिएको अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटनाग्रस्त, 6 अमेरिकी सैनिक र दुई नेपाली सेनाका अधिकारी र 5 जना सर्वसाधारणको मृत्यु। जुन 2015 सिन्धुपाल्चोकमा भूकम्पको राहत तथा उद्धारमा खटिएको डक्टर्स विथआउट बोर्डर्सको चार्टर गरेको हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु। मार्च 2015 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुको कारण टर्किस एयरको विमान धावन मार्गबाट चिप्लिँदा 4 दिन विमानस्थल बन्द। फेब्रुअरी 2014 पोखराबाट जुम्ला उडेको नेपाल वायुसेवा निगमको विमान अर्घाखाँचीमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु। सेप्टेम्बर 2012 काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त, विमानमा रहेका सबै 19 जनाको मृत्यु। मे 2012 भारतीय तीर्थयात्री बोकेर पोखराबाट जमसोम उडेको अग्नि एयरको विमान जमसोङ विमानस्थल नजिकै दुर्घटनाग्रस्त, जहाँ 19 जनाको मृत्यु। हिमालको दृश्य अवलोकन अर्थात् माउन्टेन फ्लाइटको लागि उडेको बुद्ध एयरको एउटा विमान काठमाडौँ नजिकै कोत डाँडामा दुर्घटनाग्रस्त, नेपाली, भारतीय र अन्य देशका नागरिक सहित 14 जनाको मृत्यु। डिसेम्बर 2010 लामी डाँडाबाट काठमाडौँ उडेको विमान ओखलढुङ्गामा दुर्घटनामा पर्दा 19 यात्री र चालक दलका 3 सदस्यको मृत्यु। अगस्त 2010 काठमाडौँबाट लुक्लातर्फ उडेको विमान दुर्घटनामा पर्दा 14 जनाको मृत्यु। अक्टोबर 2008 लुक्ला विमानस्थलमा अवतरण गर्ने बेला दुर्घटनामा 18 जनाको मृत्यु, 1 जना घाइते। सेप्टेम्बर 2006 सङ्खुवासभाको धुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 24 जनाको मृत्यु। मृत्यु हुनेमा वन तथा भू संरक्षण मन्त्री गोपाल राई, संरक्षणविद डाक्टर हर्क गुरुङ, डाक्टर सिबी गुरुङ, तीर्थमान मास्के।